हेलो, नमस्ते नमस्ते सबैजनालाई। मेरो नाम तिलक बहादुर थामी, मेरो घर बिगाउँपालिका वडा नम्बर 6 आलमपुर। म हाल चाहिँ दोलखा जिल्ला सदरमुकाम चरीकोट चरिग्याङमा अवस्थित छु र थप सँगसँगै मैले बृहतदेखि कार्य गर्दै आउँदा अहिले मैले जुन सक्सेस हर्बल प्राइभेट लिमिटेड कम्पनीको म्यानेजर र सक्सेस इन्कर्पोरेट प्राइभेट लिमिटेडको चेयरम्यानसम्म जुन चलाइरहेको छु र कम्पनी दर्ता गरेर। र हामीले पनि एउटा व्यावसायिक भएर एउटा व्यावसायिकको क्षेत्रमा हामीले एउटा कुनै पनि क्षेत्रलाई चुज गरेर हामीले हेर्ने हो भने हामीले सबैभन्दा अगाडि त्यसको हामीले खोज अनुसन्धान गर्न अति जरुरी छ। हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त? त्यसको लागि हरेकको सिस्टम हुन्छ। त्यो सिस्टम बुझेर हामीले आज जति पनि जारी विभक्तिहरू गरिरहेका छौँ हामीले त्यो सँगसँगै म आज किन विशेष यो भिडियो बनाइरहेको छु भन्दा जुन कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमणले गर्दा हाम्रो जुन विश्व महामारीको रूपमा फैलिएको जुन कोभिड-19 जुन कोरोना भाइरस धेरै नै फैलिरहेको छ, धेरै नै जुन यो नेपालको मात्रै समस्या होइन, हेर्नुहोस् विश्वकै समस्या छ। र विश्वकै समस्या हुँदै गर्दाखेरि आज फेरि पनि तपाईँको नेपालभरिमा पनि तपाईँको दोलखा जिल्लालाई नै तपाईँको मध्यनजर गरेर अहिले कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमण उच्च वृद्धिमा तपाईँको बढिरहेको हुँदा हामीले जुन दोलखा जिल्ला भीमेश्वर नगरपालिका वडा नम्बर 3 र 6 मा फेरि पनि लकडाउन गर्ने जुन गरिरहेको छ, यो गर्दै गर्दाखेरि मलाई खुसीको कुरा हो, किनभने हामी रह्यौँ भने हाम्रो संसार रहन्छ। त्यसैले पनि यो हुन अति नै जरुरी पनि छ भन्दै जुन एउटा मलाई लागेको कुरा के छ भने हामी कोभिड-19 अर्थात् कोरोना भाइरसलाई हामीले धेरै लकडाउन गऱ्यौँ, धेरै लकडाउन गऱ्यौँ। लगभग 2 वर्ष हाराहारीमा तपाईँको लकडाउन हुँदै गर्दाखेरि कति व्यवसायहरू तपाईँको ठप्प भयो, कति होटल व्यवसायहरू तपाईँको बेचेर अहिले बेरोजगारी बन्न पुग्ने बेरोजगारी बनेको छ। त्यसैले अब यसको न्यूनीकरण कसरी गर्ने भन्ने हिसाबमा हामी जुन म छोटो कहानी हामीले कसरी अब कोभिड-19लाई हामी जित्न सक्छौँ भन्ने हिसाबले मैले यो भिडियो बनाइराखेको छु। तपाईँहरूले पनि जो सुनेर बुझेर प्रतिक्रिया दिन नभुलिदिनु होला भन्दै म यो सानो जुन कहानी सुरु गर्न चाहेँ। जुन एउटा जुन इन्डियामा थियो, इन्डियाको एउटा न्युजमा आएको थियो, मैले न्युज हेरेको थिएँ। त्यही न्युजलाई तपाईँको मध्यनजर गरेर एउटा कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमणले गर्दा आज धेरै नै अग्रस्त बनिरहेको कुरा तपाईँ हामीलाई थाहा नै छ। र त्यसै गरी एउटा इन्डियाको एउटा घटना थियो, हेर्नुहोस्। इन्डियामा लगभग लगभग तपाईँको 95 वर्षको हजुरबालाई, जुन एउटा 95 वर्षको हजुरबालाई कोभिड-19 अर्थात् कोरोना भाइरस लागेर तपाईँको धेरै नै तपाईँको सङ्क्रमण भएर उहाँ निकै नै अन्तिम अन्तिम अवस्थामा थियो। र अन्तिम अवस्थामा हुँदै गर्दाखेरि उहाँ त्यहाँबाट जुन हस्पिटलको जुन होम आइसोलेसनमा बस्नुभयो, होम आइसोलेसनमा बस्दै गर्दाखेरि त्यो डक्टरले जुन उपचार गर्दै गर्दाखेरि पनि उहाँ निकै नै सिरियस हुनुहुन्थ्यो, निकै नै सिरियस हुनुभएको थियो। र त्यो सिरियस हुँदै गर्दाखेरि उहाँहरूले भन्नुभयो कति भयो के भयो भनेर उहाँहरूले सोध्दै गर्दाखेरि जुन त्यो डक्टरले धेरै नै त्यहाँको अक्सिजनहरू दिनुभयो उहाँलाई। अक्सिजनकै कमीकै कारणले उहाँलाई जुन कोभिड-19ले धेरै सताउनु भएको थियो। र त्यो सताउँदै गर्दाखेरि जुन त्यहाँको डक्टरले तपाईँको त्यहाँको नर्सहरूले उहाँलाई सबै कोभिड-19हरूको तपाईँको अक्सिजनहरूदेखि लिएर त्यो सबै होम आइसोलेसनमा राखेर उहाँलाई सबै स्वास्थ्यप्रति तपाईँको आफ्नो हेरचाह गरिसके पछाडि अनि त्यहाँ पछाडि निस्किनुभयो।
र निस्किसके पछाडि तपाईँको जुन त्यो कोभिड-19 अर्थात् कोरोना भाइरसलाई जितेर उहाँ बिम्जिनुभयो। बिम्जेर उहाँ धेरै नै खुसी हुनुभयो, धेरै नै खुसी हुनुभयो र डक्टरहरू धेरै नै खुसी हुनुभयो। तर उहाँ भने धेरै दुखी हुनुभयो, धेरै दुखी हुनुभयो, धेरै दुखी हुनुभयो। बडो ध्यानपूर्वक सुनिदिनु होला। धेरै नै दुखी हुनुभयो। जुन उहाँले दुखी हुँदै आफ्नो मन दुखी भएर उहाँले रुँदै भन्नुभयो, उहाँले रुँदै भन्नुभयो, जुन उहाँले रुँदै गर्दाखेरि डक्टरको मनमा भन्नुभयो, डाक्टर साहब तपाईँले धेरै राम्रो काम गरिदिनु भयो भनेर उहाँले रुनुभयो। र केही हो तपाईँको होम आइसोलेसनमा बस्दै गर्दाखेरि त्यहाँको केही रुम चार्जहरू पनि दिनु पर्थ्यो र त्यो चार्ज डक्टरलाई लाग्नु, उहाँ रुँदै गर्दाखेरि डक्टरलाई चार्ज तिर्नुपर्छ भनेर उहाँ जुन होम आइसोलेसनमा बसेर तपाईँको अन्तिम अन्तिम अवस्थामा भएको बुढा पनि तपाईँको त्यो हजुरबाले अनि डक्टरले भन्नुभयो, हजुरबा हजुरबा तपाईँ रुनु पर्दैन, तपाईँ यतिखेर खुसी हुने टाइम हो, तपाईँ खुसी हुँदै गर्दाखेरि तपाईँ खुसी भइसके पछाडि पनि आज देशको अर्थतन्त्रको लागि धेरै नै खुसीको कुरा हो, धेरै नै खुसीको कुरा हो। तपाईँको कोभिड।